आमाकोमा सधैँ आउनुहुन्छ हजुर?
हजुर, हामी त सधैँ आउँछौँ।
सधैँ आएर खानुहुन्छ?
हजुर,
ल सधैँ आएर खानुपर्छ है, आमाहरूलाई सपोर्ट गर्नुपर्छ है।
हस् हस्। हामीलाई त टिठ लाग्छ कि साना साना हुनुहुन्छ, त्यही भएर।
अँ त्यही त, हेर्नु न रातिसम्म, त्यही त रातिसम्म मकै बेच्नुहुँदो रहेछ।
बुढा बुढा हुनुहुन्छ, साना बच्चाहरू होलान्।
बच्चाहरू छैनन् उहाँको?
ए, बच्चा त हुनुहुने रहेनछ।
हुनुहुन्न हुनुहुन्न। नमस्ते आमा।
नमस्ते बाबु, नमस्ते नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै बाबु, सन्चै छौँ बाबु। हाम्रो काम त यही मकै बुट्ने, मकै पोल्ने बाबु।
हजुर।
एउटा दुईटा भए पनि कति हो भने त्यही खाने हो बाबु। के गर्ने र, यस्तो बुढेसकालसम्म यस्तो काम गरेर खानुपर्ने।
आमालाई हामीले सधैँ मकै पोलेको मात्र देख्छौँ नि आमा।
हजुर, के गर्ने बाबु, अरू काम छैन। यही पेसाले छ बुढेसकाल भयो, यही पेसामा त मर्ने होला नि बाबु, के काम गरेर खाने र।
हजुर। हजुरले मकै पोल्ने, उहाँले बेच्ने हो, पैसा चाहिँ कसले राख्छ नि?
हजुर, दिदीले खोल्साउने, मैले पोल्ने, अनि पैसा चाहिँ दिदीलाई ओर्कन फर्कन बनाउने अन्न, अनि मैले बनाउने हो पैसा।
हजुर हजुर
दिदी त त्यही खोल्साउने र पोल्ने मात्र हुन्छ, पैसाको ओर्कन फर्कन अन्न।
हजुर। ए उहाँलाई आउँदैन?
हजुर, अन्न बाबु।
हो र? यस्तो आमा चैत वैशाखको गर्मीमा पनि यसरी मकै पोल्दा त गाह्रो हुन्छ होला नि।
हजुर, यस्तै हो बाबु, त्यति बेला पनि पोल्छौँ, के गर्ने र।
गर्मी हुँदैन आमा?
गरमी भए पनि सायद आँखाहरू दुख्छ बाबु, आँखा पाक्छ, कति अल्छी लाग्छ, पसिना झर्छ।
हजुर
त्यस्तैमा पनि अब नपोल्दाखेरि के खाने र बाबु, खानुको लागि त गर्नै पर्ने।
हजुर।
यस्तो राम्रो लेखेको भए पो राम्रो हुन्छ।
के भन्छन् नि आमा हजुरसँग मकै ल्याउन आउने ग्राहकले?
मकै गराकले साउले पठाइदिनुहुन्छ अटोमा बाबु, अटोमा 50 घोगा पठाइदिनुहुन्छ।
हजुर हजुर।
अनि त्यसलाई 2 दिन पका बुट ऊ बनाएर पोलेर भ्यान्छन्, फेरि भ्याएको बेलामा फेरि पठाइदिनुहुन्छ।
नाइ नाइ आमा, तपाईँको 25को मकैलाई 20मा लान्छु भन्छन् कि नै?
अँ भन्छन् बाबु, भन्छन्।
भन्छन्।
10मा पनि माग्छन्, अँ 20मा पनि माग्छन् बाबु।
10मा पनि माग्छन् है? दिनुहुन्छ 10 रुपियाँमा?
दिन्नौँ बाबु, दिन्नौँ बाबु, त्यति गाह्रो हुन्छ त्यतिको।
दिनुहुन्न है? गाह्रो हुन्छ होला नि है, 10 रुपियाँमा त आफ्नो पनि पर्दैन होला।
हजुर, कहाँ पर्ने नि, आफ्नो कोइला उठ्दैन, अटो भाडा उठ्दैन बाबु, अटोलाई दिनुपर्छ, साउलाई दिनुपर्छ, त्यस्तो गरेर दिन्नौँ बाबु, 10मा त दिन्नौँ।
हजुर दिनुहुन्न है?
हजुर, आफूलाई नखाने भए पो बन्नु र खान पुग्नु पर्यो, पुगेको अनुसार दिनु पर्यो।
अब त आमा गर्मी लाग्न थाल्यो, यस्तो घाममा, यो घाममा आगो बालेर मकै पोल्न त गाह्रो हुन्छ त आमा अब त।
ए बाबु, के गर्ने त, गाह्रो भए पनि कसले लौ खाऊ यति भन्छ र। अब घरको सम्पत्तिहरू छोडेर आयौँ, दाइ भाइ, दाइ भाउजू, भाइ बुहारी, आमा बाउ छोडेर आयौँ। यहाँ बोतल जग्गामा को छ र बाबु हाम्रो?
अनि आमा अहिलेसम्म हामीले बाहेक अरूले सहयोग गरेछन् कि नै हजुरलाई?
कसैले गरेको छैन बाबु, कसैले गरेको छैन, नाइ कसैले गरेको छैन बाबु।
गरे छैनन् है? हामी त आमा सधैँ आइरहेका छौँ नि, गाली त गर्नुहुन्न हामीलाई
हजुर, नाइ हाम्रो बाबुहरूले यो फोन उठाउन नसकेर आज त एकछिन उठाउँछु उठाउँछु भनेको पनि कन्ट्याक्ट गरे उठाउन नसकेको।
हो?
हजुरले ल्याइदिनु भएको फोन घरमा गएर पनि कन्ट्याक्ट गरे उठाउन नसकेको।
हो साँच्ची हो?
अँ पैसा पनि हालेको छु, उठाउन नसकेको के लगाइदिनु भन्दा पनि त्यहाँ केटाहरू पनि बन्ने जस्तो मान्छे पनि नहुने।
हेत्तेरी, कसैलाई लगाइदिन भन्नु होला नि।
अनि म एक्लै थिएँ क्या र घरमा, कन्ट्याक्ट गरेको त ऊ नभएको, उठ्दै नउठ्याएको, उठाउन नसकेको।
हजुर।
त्यहाँदेखि त
आज कति बेच्नुभयो नि मकै?
आज 30 गोटा जति बिक्यो होला बाबु, यहाँ खोल्साएको छन् तिनीहरूसँग 30 गोटा जति भयो होला।
30वटा जति बेच्नुभयो बल्ल।
अँ होइन, बेचेको होइन, त्यो पनि यहाँ ऊ बनाएको छ, सुकाएको छन् हो, तिनीहरूसँग 30 गोटा जति भ्यायो अँ अँ नाइ बाबु, कहाँ हुने 50।
ए सुकाउनु भएको छ। कति बेच्नुभयो? ए तिनीसँग बल्ल 30वटा बेचिन्छ, अझै बेच्नु भएको छैन 30वटा? कति वर्ष कि हुनुभयो रे आमा हजुर?
म 80 बाबु।
हजुर। उहाँ अर्को दिदी हजुरको?
दिदीको 82, दिदी 82।
दिदी 82, तपाईँ 80 है?
हजुर,
आँखाले देख्नुहुन्छ आमा?
अहिलेसम्म त देख्छौँ बाबु हल्का हल्का।
हामीलाई अघि चिन्नु भएन।
त्यही त नि, म त कहाँ अब को के त आएको भनेर, म कहाँ खाने मान्छे होला भनेको नि त म त।
मकै खाने होला भनेको
मास्क लगाएको थियौँ है, चिन्न गाह्रो भयो।
पछि मुखमा हेरेको भए त चिन्ने थिएँ होइन, मुखमा नहेरेको।
कसरी चिन्नुभयो त पछि?
पछि मुखमा हेरेँ नि त, मुखमा हेरेपछि चिनेँ बाबुलाई मैले।
हो
त्यतिखेरसम्म पनि म नानीलाई चिनेको थिइनँ।
हो र? ए
पछि पो चिनेँ नानीलाई।
आमालाई भेट्न आउन मनपर्छ कि आमा के गर्दै हुनुहुन्छ होला, बिरामी हुनुहुन्छ कि स्वस्थ हुनुहुन्छ होला भनेर
हजुर। ए बाबु के गर्ने र बाबु, ओ तपाईँको आशामा बस्ने त होला बाबु, के गर्ने र।
हजुरले सम्झिरहनु भयो भने त हामी आइरहन्छौँ नि त।
हजुर हजुर, माया लागेर के लाग्यो र, अब फोनसम्म उठाउन सकिन्न,
उठाउनु सकेको
हजुर,
अनि अरूलाई
दिँदा
उठाउनु पठाउँदाखेरि डार गर्छन्, खिसी गर्छन्, के बाबु त्यस्तो गर्छन्।
डाँड गर्छन् है, हामीले सहयोग गर्दाखेरि डाँड गर्छन्, त्यस्ता छन् है यहाँ मान्छे।
त्यति गाह्रो बाबु। गर्छन् बाबु, गर्छन्, त्यही भएर।
हामी आमा यो पैसा हजुरलाई दिन्छौँ, अनि पहिला घरमा गएर राखेर आएर बल्ल मकै बेच्नु है।
हजुर हजुर, हुन्छ बाबु,
हामी यहीँ नै बस्छौँ, तपाईँ आउनुहुन्छ नि है आमा।
ल बाबु।
हामीलाई तपाईँको भिडियो बनाएको थिएँ नि मैले फेरि, त्यसपछि मलाई अमेरिकादेखि पठाउनु भएको छ अमन गुरुङ र बिना गुरुङले 10,000 पठाउनु भएको छ।
हजुर हजुर, हुन्छ बाबु,
हजुर आमा, हजुरलाई दिन्छौँ है यो पैसा।
हजुर, हुन्छ बाबु, हुन्छ बाबु,
हुन्छ आमा, लिनु यो पैसा राख्नु।
धन्यवाद छ बाबु।
ल
ल म धन्यवाद छ हजुरलाई, धेरै खुसी छु बाबु, धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद होस्।
खुसी हुनुहुन्छ आमा?
सदा तपाईँको अगाडि अगाडि तपाईँको सुख हिँड्नुहोस्, दुःख कति पनि नहेर्नु।
हामीलाई होइन आमा, सहयोग गर्ने बिना गुरुङ र
सबै यो जो सहयोग गर्नेहरूलाई पनि। हजुर,
अमन गुरुङलाई के भन्नुहुन्छ होइन त? अमेरिकादेखि विदेशबाट सहयोग गर्नुभएको छ।
अनि के भन्ने र बाबु, उहाँहरूलाई पनि धन्यवाद होस्, हजुरलाई पनि धन्यवाद होस्।
हजुर,
के गर्ने त नि हाम्रो।
आमाकोमा चाहिँ चाँडै जानु है, उहाँ आमालाई बिचरा अप्ठ्यारो पऱ्यो होला, बिचरा त्यस्तो दिउँसोमा रातिमा मकै बेचिरहनुहुन्छ भन्नुहुन्थ्यो।
हजुर
अनि त्यसपछि म चाहिँ चाँडै आएको हजुरलाई भेट्न।
हुन्छ बाबु, म त अस्ति एकछिन फोन उठान्छु उठान्छु भन्दा पनि म उठाउन सकिनँ, आजसम्म पनि कन्ट्याक्ट गरेको त भएन। पछि त फोन सोन लुकाएँ, यता आएँ।
हजुर
धन्यवाद छ बाबु तपाईँहरूलाई, जो जसले सहयोग दिन्छन्, जो जसले सहारा दिन्छन् उसैलाई उनको अगाडि अगाडि सुखै सुख हिँड्नुहोस्, दुःख कहिले पनि नहिँड्नुहोस् बाबु। यस्तोहरूलाई
ल आमा, हजुर चाहिँ पहिला यो पैसा राखेर अलि त हामीले हजुरको घर चाहिँ देखेका छौँ, चाँडै आउनुहुन्छ, पैसा राखेर आउनु है।
बाबु घरमा लु चिया पकाएर ल्याउँछु है,
के पकाएर?
चिया पकाएर ल्याउँछु
चिया पकाएर भर्खरै नास्ता खाएर आएको आमा, फेरि खाऊँ ल।
हो र।
ल तपाईँ चाहिँ गएर आउनु है घर, ल गएर आउनु, म यता अर्को आमासित कुरा गर्छु। ल जानु। आमालाई चाहिँ हामीले पैसा चाहिँ यहीँ नजिकै छ उहाँको घर बस्ने रुम, उहाँलाई त्यहीँ नै लगेर राख्नु भनेका छौँ, किनभने आमा रातिसम्म मकै बेचिरहनुहुन्छ, त्यही भएर के होला अप्ठ्यारो पर्ला भनेर चाहिँ हामीले आमालाई पठाएका छौँ। आमा यता आउनु न। चिन्नु भएन अघि मलाई?
नचिनेको
चिन्दैन है? म आउँदा खुसी हुनुहुन्छ?
हुन्छ बाबु, किन नहुने हुन्छ, छोरा आएर किन खुसी नहुने हुन्छ नि।
हो, छोरा अझै हुन्छ हो?
हजुर।
ए आमालाई चाहिँ पैसा राख्न पठाएका छौँ, यहाँ अप्ठ्यारो होला कसैले चोर देलान् होइन आमा, रातिसम्म तपाईँले बेचिरहनुहुन्छ नि त, रातिसम्म तपाईँले बेचिरहनुहुन्छ नि मकै,
धेरै राति त बस्दैन बाबु, जान्छ
कहिलेसम्म बस्नुहुन्छ आजभोलि?
आज ए अब जानु हुन्छ बाबु, जान्छौँ नि,
के हुन्छ?
अलिखेर बस्ने हुन्छ।
डर हुन्छ है?
डर हुन्छ बाबु, डर हुन्छ, डराउँछ।
हो त्यही त आमा, अब चाहिँ आमा आउनुहुन्छ र हामी पनि बिदा हुन्छौँ।
हजुर,
मकै खाइयो आमा, मिठा मकै छन्।
खानुस् खानुस् मकै। अघि क्या खाने हो, घरमा जाने होइन नि बाबु, घर जाने नि।
कहाँ हजुरको घरमा?
हजुर,
के खुवाउनुहुन्छ र मलाई?
के खाने, भात पकाउने, भात खाने, मासु खाने नि।
मासु? मासु खुवाउनुहुन्छ?
मासु खाउनुहुन्छ।
त्यसै त्यसै खुवाउँछु भन्नुहुन्छ। मासु खुवाउने भए त जान्छु आमा।
आमा आयो भने जाम्ला नि त।
आमा त आउनुहुन्छ।
आन्छ।
हजुर।
मकैको आँटो खाने हो नि।
मकैको आँटो यहाँ बनाउनुहुन्छ, त्यही खानुहुन्छ हजुरहरूले?
बनाउँछ
मलाई कति मनपर्छ,
खान्छ। मकैको आँटो खाने नि, आज यता बसेर खाने नि।
खानुहुन्छ। ए होइन आमा, जाने हो, हजुरहरूलाई सहयोग बुझाउन मात्र आएको आमा। म फेरि आउँछु हजुरहरूकोमा, मकै खान आउँछु है। त्यति बेला मलाई फ्रीमा खुवाउनु होला।
हुन्छ।
हो हुन्छ आमा, हुन्छ आमा।
हजुर बाबु, हुन्छ।
अहिले हामी जान्छौँ है, हामी एकछिन अर्को आमालाई यसो बुझाउँ र जाने है।
आमालाई आउनु दिनु न।
आमालाई आउन दिने? ए आया। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले बिना गुरुङ र अमन गुरुङ दुवैजनालाई अमेरिकादेखि हामीलाई सहयोग पठाउनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज आमाको मुहारमा हजुरहरूले गर्दा थोरै भए पनि खुसी फर्किएको छ। आमा 82 हो, 4 20 2। हजुर आमा तपाईँको घर कहाँ हो रे?
आमा घर कहाँ आएछ पा?
उहाँ भन्नुभएको छ आमा।
रुकुम रुकुम बहिनी, रुकुम।
रुकुम हो, रुकुम।
दुई बहिनी बस्नुहुन्थ्यो राजु खोइ।
घर पठाएको छु, काम परेर। कतिमा बेच्नु भएको छ आमा मकै?
मकै बाबु 25, 20, 30, 50।
हजुरको नाम के रे आमा?
हाम्रो नाम बाबु तिलु बाबु, दिलु दिलु।
ए तिलु, दिलु। तपाईँको तिलु, अर्को दिलु, अर्को आमा दिलु है।
म तिलु दिलु। हजुर
दिलु र तिलुको कथा। आमा रातिसम्म नबस्नु होला है,
हजुर। बस्दैन बाबु, डर लाग्छ।
सधैँ एकै नास हुन्न कि आमा है,
धेरै अबेलासम्म बस्दैन बाबु, जान्छौँ।
बस्न हुन्न, रातिसम्म बस्न हुन्न।
बस्दैन बाबु, डर लाग्छ, आइमाई जात डर लाग्छ, बस्दैन बाबु।
चप्पल काटेर आमा, चप्पल काटेर हो,
अँ बाबु यहाँ बस।
चप्पल काटेर राखेर आउनुभयो? कहाँ राख्नुभयो
अँ राख्या बाबु बाकसमा।
भन्न हुन्न होइन आमा?
हजुर बाकसमा। पैसा नभए पनि त्यही राखेको बाकसमा 1 रुपियाँ भए पनि 2 रुपियाँ भए पनि बाकसमा राख्नुपर्छ बाबु, उसको ठाउँमा राखेको छु।
ल आमा हामी जान्छौँ है, राम्रोसँग बस्नु होला, तर यो रातिसम्म नबस्नु होला है अब है, सधैँ एकै नास हुन्न आमा है।
हुन्छ बाबु हुन्छ,
हुन्छ आमा?
हुन्छ बाबु हुन्छ।
ल आमा एकचोटि उता बाई बाई गरिदिनु न।
ए Bye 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 bye
ल गरिदिनु, पुरै जुम आउट गरेर सबै दुइटैको है एकैचोटि।
bye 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 bye.
ल फेरि आउने कि नै हामी
ल बाबु आउनु बाबु, हामी त तपाईँको आशामा बस्छौँ।
आशामा? साँच्ची हो?
नआउँदासम्म हामी म कति आतिर बसेको नि, आज दिनभरि फोन हानी हानेर आया पो बन्नर उठ्दैन उठेको।
हामीलाई आउनु पऱ्यो बाबु।
हुन्छ आमालाई है, राम्रोसँग बस्नु है।
अन्त हुन्छ बाबु हुन्छ, हुन्छ बाबु हुन्छ।
ल आमा।
अनि फेरि कहिले आउनुहुन्छ नि, फेरि कहिले आउनुहुन्छ नि?
हजुर अब फेरि हुन्छ, म अब फोन गरेर आउँछु है हजुरलाई है।
हजुर हुन्छ बाबु हुन्छ, हुन्छ बाबु, फोन गरिदिनु होला।
ल एकचोटि हाँसिदिनु त उता।
ल ल हुन्छ बाबु हुन्छ।
ल
ल मकै खानु न बाबु, मकै खाएर जानुहोस्, यता मकै खाएर जानुहोस्, यो मकै खाएर जानुहोस्।
एकछिन है आमा। के खाने आमा?
हाम्रो हातको के खाने अरे बाबु, यस्तो आफै त मकै खाने होइन, पर्दैन।
हामीले मकै खाए पनि पैसा दिन्छौँ नि त आमा। होइन आमा, त्यत्तिकै त खाने होइन।
आफ्नो छोरा छोरी जस्तोले खाएको भयो, हामीलाई त्यत्रो त्यत्रो सहयोग दिँदाखेरि बाबु।
हामी जस्ती छोराछोरी त धेरै हुन्छन् नि त आमा हजुरका।
हजुर बा पनि बाबु यस्तो सहयोग दिने, माया गर्ने, दुःख गर्ने, दुःख दिएर दुःख ऊ गरिदिने छोराछोरी त कहाँ पान्छौँ र आफ्नो।
ल आमा मकै किन्न आउनुभयो। ल
ल बाबु ल
बाबु
आमाकोमा सधैँ आउनुहुन्छ हजुर?
हजुर हामी त सधैँ आउँछौँ।
सधैँ आएर खानुहुन्छ?
हजुर हस् हस्।
ल सधैँ आएर खानुपर्छ है, आमाहरूलाई सपोर्ट गर्नुपर्छ है।
हामीलाई त टिठ लाग्छ के, साना साना हुनुहुन्छ त्यही भएर, बुढा बुढा हुनुहुन्छ, साना बच्चाहरू होलान्।
अँ त्यही त, हेर्नु न रातिसम्म, त्यही त रातिसम्म मकै बेच्नुहुँदो रहेछ। बच्चाहरू छैनन् उहाँको?
ए बच्चा त हुनुहुने रहेनछ।
हुनुहुन्न हुनुहुन्न। ल हुन्छ।
ल बा पैसा कसरी हो?
25 बहिनी,
25 नानी 25।
लाउनुहोस् आमा पैसा।